दशौं संस्करणको आइसीसी टि२० विश्वकप क्रिकेटमा नेपालले आज इंग्ल्यान्डसँग खेलेर प्रतिस्पर्धा गर्ने भएको छ। खेल मुम्बईको वानखेडे स्टेडियममा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपालले तेस्रो पटक र लगातार दोस्रो पटक टि२० विश्वकप खेल्दैछ। रोहित पौडेलको कप्तानीमा नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ। दुई पटकको च्याम्पियन इंग्ल्यान्डसँग नेपालको खेललाई ऐतिहासिक मानिएको छ। अनि नेपालले समूह चरणका आफ्ना चारवटै खेल वानखेडे स्टेडियममा खेल्नेछ। विश्वकपका लागि नेपालका लागि आरिफ शेख, बशीर अहमद, लोकेश बम शेरमल्ल र नन्दन यादव डेब्युको तयारीमा छन्। सोमपाल कामी भने नेपालले खेलेका तीनवटै विश्वकप खेल्ने एक्ला खेलाडी हुन्। कप्तान रोहित पौडेलसँगै ओपनर कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी र सन्दीप जौरा लगातार दोस्रो पटक विश्वकप खेल्न लागेका हुन्। विश्वकप अघि नेपालले युएई र क्यानाडासँगको अभ्यास खेल जितेर मनोबल उच्च बनाएको छ। नेपालसँग खेल्न इङ्ल्यान्डले 11 जना खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। नेपालले समूह सीमा इङ्ल्यान्डसँगै वेस्टइन्डिज, स्कटल्यान्ड र इटालीसँग खेल्नेछ। इटाली पहिलो पटक विश्वकपमा सहभागी भएको हो। टि२० विश्वकपमा नेपालको खेल अघि आज बिहान 11:15 बजे अफगानिस्तान र न्युजिल्यान्ड तथा नेपालको खेलपछि बेलुका 7:15 बजे श्रीलङ्का र आयरल्यान्डले खेल्दैछन्। विश्वकपको पहिलो दिन शनिबार भएका खेलमा भारत, पाकिस्तान र वेस्ट इन्डिजले विजय सुरुवात गरिसकेका छन्। सहभागी 20 टोलीलाई 4 समूहमा बाँडिएको छ। प्रतियोगिता मार्च 8 तारिक अर्थात् फागुन 24 गतेसम्म चल्नेछ।